सिंहदरबार जलाउन कांग्रेस एमाले गएको हो, कसरी क्वेसन गर्नुभयो?
त्यसको जिम्मा कसले लिने? त्यसो भए सरकारमा तपाईँ बस्ने,
यसको जिम्मा 24 गते
माओवादीले दिने?
त्यो आन्दोलनमा त्यो चाहिँ बर्बरतापूर्ण किसिमले जुन किसिमले चाहिँ जानुभयो उहाँहरू राज्यको सम्पत्ति जलाउन, उहाँहरूले जिम्मा लिने। त्यही जुलुसमा जाने एकजना त प्रधानमन्त्री हुनुहुन्छ, उहाँले जिम्मा लिने। त्यो घटना गरायो उहाँहरूलाई नै ताला चाबी सुम्पेका छौँ नि त हामीले। फरक पाटो हो त्यो, फरक पाटो। हामीले चाबी कसलाई दियौँ भन्दा 24 गते जुलुसमा हिँडेको एकजना पूर्व प्रधान न्यायाधीशलाई हामीले ताला चाबी दिएका छौँ। अब उहाँले गर्ने हो नि त, उहाँले एकछिन उहाँले रोजेर राखेका मन्त्रीहरू बाहिरिँदा उहाँलाई लज्जाबोध हुनु पर्दैन थियो, तर पनि हामी उहाँलाई निर्वाचनमा भाग लिएर उहाँलाई सहयोग गरिराखेका छौँ।
त्यसो भए भन्नु न।
तपाईँ नै सहभागी जुलुसले सिंहदरबार जलायो, तपाईँ नै सहभागी जुलुसले संसद भवन जलायो, तपाईँले नेतृत्व गरेको सर्वोच्च अदालत जलायो भने तपाईँ नै अहिले प्रधानमन्त्री हुनुहुन्छ। गराउनुहोस् निर्वाचन, निष्पक्ष निर्वाचन गराउनुहोस्, शान्तिपूर्ण निर्वाचन गराउनुहोस्। हामी निर्वाचनमा भाग लिन्छौँ र जनताले दिएको भर्डिक्ट, जनताले दिएको मतलाई हामी स्वीकार गर्छौँ। जेल तोडेर राजनीतिक दलका नेता भागेकै हुन्। जुन किसिमको गतिविधिहरू भए, हिजो सिंहदरबार जलाउनुभन्दा एक वर्ष अगाडि के बोलेका थिए?